नमस्कार, म अर्जुन ज्ञवाली। नयाँ वर्षको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रले दिएको पृथ्वी पथको अवधारणा सँगसँगै यसको बहस पनि सिर्जना भएको छ। पृथ्वी पथ नेपालको एउटा असंलग्न परराष्ट्र नीतिको आधार पनि हो, जसलाई राजा महेन्द्रले पछिल्लो समयमा निरन्तरता दिनुभएको थियो। नेपालको असंलग्न परराष्ट्र नीतिका निर्माता बडामहाराज धीराज पृथ्वीनारायण शाह र त्यसको निरन्तरता राजा महेन्द्र दिने राजा महेन्द्र हुन्। यो विषय निर्विवाद छ। राजा महेन्द्रले नेपालको परराष्ट्र नीतिलाई, असंलग्न परराष्ट्र नीतिलाई व्यवस्थित गरेर अगाडि बढाउनु भयो र राजा महेन्द्रको राज्यारोहण लगतै नेपालको परराष्ट्र नीति तीव्र र विकसित रूपमा असंलग्न परराष्ट्र नीतिको रूपमा छलाङ मार्यो। नेपालको इतिहासलाई हेर्दा सन् 600 देखि चल्दै आएको नेपालको परराष्ट्र नीतिमा निम्न तीन कुराहरूले विशेष प्रभाव पारेको देखिन्छ। एक, आदिकालदेखि नेपालीहरूको नसा नसामा घुसेको शान्तिपूर्ण सह अस्तित्वको विचार। दुई, नेपालीले आफ्नो मातृभूमिलाई मध्यस्थल इन्टरमिडिएट रिजन भनेको अर्थात् सन् 640 देखि नेपालीहरूले दक्षिण र मध्य एसियाको बीचमा व्यवस्थित नेपालले आफूलाई उत्तर दक्षिणको धर्म, संस्कृति र व्यापारको भण्डार संरक्षक र प्रसारक ठान्दै आएकाले नेपालमा उत्तर दक्षिणका छिमेकीलाई आफ्नो पानी पँधेरो सम्झने परम्परा बसेको र तीन, प्राचीन कालदेखि आफ्ना उत्तर दक्षिणका छिमेकी राष्ट्रसँग नेपाल मिलिजुली बसेको ऐतिहासिक सत्यताका आधारमा। सन् 640 अघि प्राय दक्षिण र त्यसपछि 1768 सम्म उत्तर दक्षिणका दुवै छिमेकीसँग नेपालको परराष्ट्र सम्बन्ध मैत्रीपूर्ण भएको कुरा इतिहासमा साक्षी छ। सन् 1766 देखि 1774 मा श्री 5 पृथ्वीनारायण शाहले नेपालको असंलग्न परराष्ट्र नीतिको सूत्रपात गर्नु मात्र गर्नु भएन, नेपालका निमित्त त्यो सिवाय अरू विकल्प छैन भने आफ्नो दिव्य उपदेश उहाँले छोडेर जानुभयो। त्यही नै पृथ्वी पथ हो, जसलाई योगी नारायणनाथले पछिल्लो चरणमा खोज गरेर प्रकाशन गर्नुभएको थियो। त्यसपछि सन् 1846 सम्मका नेपाली नेताले भिन्न काल र परिस्थितिमा नेपालको परराष्ट्र नीतिमा धेरै थोरै थपगढ गरे तापनि नेपालको अस्तित्व जगाउन उत्तर दक्षिणका छिमेकीसँग समान रूपमा कूटनीतिक सम्बन्ध मिलान गर्नुपर्ने बाध्यता थियो। सन् 1846 देखि 1945 सम्म राणा सरकारले परिस्थितिवश अपनाएको आफ्नो परराष्ट्र नीतिलाई भारतको अङ्ग्रेज सरकारसँग संलग्न देखायो तापनि उसले सन् 1992 सम्म चीनमा सौगात पठाउन र चीनका प्रतिनिधिहरूको नेपालमा बेला बखतमा स्वागत पनि के भन्दा गरिरह्यो। सन् 1992 देखि 1945 सम्म भारतको अङ्ग्रेज सरकारले तिब्बतमा आफ्नो प्रभाव जमाएकाले नेपाल जानी वा नजानी, मन परी वा नपरी भारतको प्रभाव क्षेत्रभित्र जकडिएर बस्नुपर्ने अवस्था रह्यो, किनभने त्यति बेला तिब्बतमा पनि अङ्ग्रेजहरूको प्रभाव थियो। सन् 1945 देखि 1950 मा नेपालको परराष्ट्र नीतिले एउटा छलाङ मार्यो। अङ्ग्रेज साम्राज्य अस्ताउन लागेको देखि नेपालीहरूले संयुक्त राष्ट्रसङ्घ अमेरिकासँग नयाँ सम्पर्क जोड्नुको साथै राष्ट्रवादी चीनसँग पुरानो सम्बन्ध जगाउने प्रयास गरेर ढिलै भए पनि राष्ट्रसङ्घको सदस्यतालाई आवेदन हाल्यो। अर्थात् राणा शासनको अन्त्यकालतिर नेपालले भित्रभन्दा बाहिरपट्टि हेर्न थाल्यो। तर यस बीचमा घटेका विश्वलाई नै संसारमा नै घटित घटनाहरू, भारतको स्वतन्त्रता, चीनमा जनवादी गणतन्त्र चीन सरकारको गठन, संयुक्त राष्ट्रसङ्घको जन्मलाई नेपालले आवश्यक मात्रामा ध्यान दिएन र सन् 1945 मा सान फ्रान्सिस्कोमा भएको प्रथम संयुक्त राष्ट्रसङ्घमा एक स्वतन्त्र राष्ट्रको हैसियतले नेपालले भाग नलिनु र जनवादी गणतन्त्र चीनसँग सन् 1949 मा दौत्य सम्बन्ध नजोड्नु राणा शासकहरूको भारी भुल थियो। यसलाई तोडेर राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घको सदस्यता त्यतिदेखि जनवादी गणतन्त्र चीनसँगको सम्बन्धलाई विस्तार गरेको पाइन्छ। सन् 1945 देखि 50 सम्म राणा सरकारले देशभित्रभन्दा बाहिर बढी हेऱ्यो भने सन् 1951 देखि 55 सम्म शेर्पा त्रिभुवन कालमा नेपाल बाहिरभन्दा बढी भित्र फर्क्यो। ती 5 वर्षभरि नेपालको अधिक समय भारतसँग चोचोमोचो मिलाउँदैमा बित्यो भन्दा पनि हुन्छ। सन् 1950 तिर भारतले दर्शाएको मध्यमार्गमा हिँडेको नेपालले सन् 1949 पछि तिब्बतमा भारतको प्रभाव हराएको जनवादी गणतन्त्र चीनसँग नेपालको सिमाना जोडिएको भारतले प्रत्यक्ष र अप्रत्यक्ष तौरबाट जनवादी गणतन्त्र चीनसँग तीन दोब्बर रात चौबर सम्बन्ध जोड्दै लगेको र चीनले तिब्बतलाई जस्तै भारतले नेपाललाई आफ्नो प्रभाव क्षेत्रभित्रको देश भन्ने ठानेको र राणा शासनको अन्त्यकालमा भन्दा बढी नेपालको कूटनीति सम्बन्ध बढ्न नसकेको तथ्यको ख्याल गर्न सकेन। दुर्भाग्यवश नेपालको सदस्यताका निमित्त संयुक्त राष्ट्रसङ्घमा सन् 1949मा हालेको आवेदन पत्र बढ्दो शीतयुद्धको कारण अस्वीकृत भयो। एक शताब्दीपछि वाक स्वतन्त्रता पाएका नेपालीहरूले यो नयाँ स्वतन्त्र भारतको कुरा काट्नमा र उसँगबाट अलग हुनमा बढी ध्यान केन्द्रित भयो। भारतबाट नेपालीको सद्भावना भ्रमण आएको संसदीय प्रतिनिधिमण्डलको विरोधमा काठमाडौँमा प्रदर्शन भएर नेपालका काङ्ग्रेसी नेता डाक्टर केआई सिंह भागेर चीन प्रवेश गर्नुभयो भने नेपालीहरूले भारत विरोधको दिन मनाए। नेपालको अस्तित्व जगाउन कटिबद्ध भारतका अन्तर्राष्ट्रियवादी नेता पण्डित जवाहरलाल नेहरू नेपालको यो अवस्था देखेर खिन्न भएका थिए। नेपालभित्र राजनीतिक अस्थिरता बढ्दै गयो। रुस, अमेरिका, अङ्ग्रेज, फ्रान्स सबैले नेपाललाई भारतको प्रभाव क्षेत्रभित्र परेको देश भनी अलि परबाट हेर्न थाले। सन् 1955सम्म चीन भारतको बीच भाइ भाइको रिश्तेदारी जोडिएकोले नेपालको सिमाना जनवादी गणतन्त्र चीनसँग जोडिए पनि दौत्य सम्बन्ध नजोडिएकाले नेपाल पुरै भारतको प्रभाव क्षेत्रभित्र परी विशेष सम्बन्धमा जकडियो। यस्तो नाजुक अवस्थामा रहेको नेपालको परराष्ट्र सम्बन्ध श्री 5 महेन्द्रको सन् 1955 को मार्च 13 तारिकमा राज्यारोहण हुँदासम्म यसरी जकडिएर रहेको थियो। जब राजा महेन्द्रको राज्यारोहण भयो त्यसपछि नेपालको परराष्ट्र नीतिमा नयाँ मोड आयो। विक्रम सम्वत 2011 चैत 30 गते श्री 5 महेन्द्रको राज्यारोहण भयो। त्यसको लगत्तै अफ्रो एसियाली राष्ट्रले वाङडोङमा तर्जुमा गरेको सम्मेलनमा भाग लिन नेपाली प्रतिनिधिमण्डल जान पाउनु नै नेपालका निमित्त कोसेढुङ्गा साबित भयो। त्यहाँ नेपाली प्रतिनिधिहरूले जनवादी गणतन्त्र चीनका प्रधानमन्त्री चाउ एनलाईसँग भेट्ने र उनीसँग विचार विमर्श गर्ने मौका पाए। यही सम्पर्कको फलस्वरूप 2012 साउन 17 गते नेपाल चीनको दौत्य सम्बन्ध जोडियो, जुन सम्बन्ध जोडिराख्न सन् 640 देखि नेपालले निरन्तर कोसिस गरेको थियो। त्यही साल कार्तिक 30 गते श्री 5 महेन्द्रले 36 दिन लगाएर अधिकांश भारत भ्रमण गर्दा भारतका राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर त्यहाँ साना ठूला सबैसँग विचार विमर्श र भारतको वास्तविक अवस्थालाई निहालेर हेर्ने मौका पाउनुभयो। श्री 5 महेन्द्रको यो 2012 सालको भारत भ्रमण एक किसिमले श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको 1800 सालको काशी यात्रासँग सहजै तुलना गर्न सकिन्छ। दुवै महापुरुषले आफू राजा हुनसाथ भारतको वास्तविक अवस्था स्वयं भारतमा गई निहालेर अध्ययन गरी तदनुसार नेपालको परराष्ट्र नीतिको तर्जुमा गर्नुभयो र पृथ्वीनारायण शाहले नेपालको दुवै छिमेकीसँग हेलमेल गर्नुभयो भने राजा महेन्द्रले विश्वभरिका राष्ट्रहरूसँग पञ्चशीलको आधारमा सौहार्दपूर्ण सम्बन्ध राख्नुभयो। त्यसैले यसलाई पृथ्वीनारायण शाहको नेपाल पुनः एकीकरण प्रारम्भ गर्दाको समयको काशी यात्रासँग राजा महेन्द्रको यो भारतको भ्रमणलाई चाहिँ हेर्न सकिन्छ। 2012 साल माघ 30 गते नेपाल राष्ट्रसङ्घको सदस्य भयो, जुन सङ्गठनको सदस्य हुनलाई 2005 सालदेखि नेपाल पर्खेर बसेको थियो। 2012 सालमा सम्पन्न जनवादी गणतन्त्र चीनको दौत्य सम्बन्ध र राष्ट्रसङ्घको सदस्यताले नेपालको असंलग्न नीति अपनाउने मौकालाई ढोका खुल्यो भने पनि हुन्छ। 2012 साल माघ 12 गते श्री टङ्कप्रसाद आचार्यको प्रधानमन्त्रीत्वमा गठन भएको मन्त्रीमण्डल नै श्री 5 महेन्द्रको जनवादी गणतन्त्र चीनसँग सम्बन्ध बढाउने पहिलो साधन बने। 2013 साल वैशाख 20 गते सम्पन्न भएको श्री 5 महेन्द्रको राज्याभिषेकले महोत्सवको नेपालको परराष्ट्र मामलाको दायरा फराकिलो गर्ने उद्देश्य पूर्ति गर्यो। नेपालको लामो इतिहासमा कहिले पनि त्यतिका राष्ट्राध्यक्ष, प्रधानमन्त्री, मन्त्री र गण्यमान्य व्यक्ति काठमाडौँमा भेला भएका थिएनन् जतिको त्यस शुभराज्य अभिषेकमा भए। साँच्चै भन्ने हो भने विदेशीहरूलाई नेपालको ढोका खोलेको दिन त्यही थियो। त्यसैले नेपाललाई विश्वका 30-40 राष्ट्रका वरिष्ठ प्रतिनिधिसँग विचार आदान प्रदान गर्ने मौका प्रदान गर्यो र विशेष गरेर चीनका उप प्रधानमन्त्री उलान फुद्वारा चीनको नेपालप्रतिको सही धारणा बुझ्ने सुनौलो अवसर नेपालले त्यस बखत पायो। यो अद्वितीय मौका छोपेर श्री 5 महेन्द्रबाट आफ्नो शुभराज्य अभिषेकको दिन नेपाली जनतालाई बक्सेको सम्बोधन भाषणमा परराष्ट्र विषयमा हामीले दृढतापूर्वक आफ्नो परम्परा अनुसार सबै राष्ट्रहरूसँग मित्रताको नीति अपनाएका छौँ।
हामी विश्वभर शान्ति र मित्रता चाहन्छौँ। यसै नीतिलाई आफ्नो पथ प्रदर्शक मानेर हामी चलिरहेका छौँ र भविष्यमा पनि हामीसँग सम्बन्ध भएका देशहरूसँगको मित्रता र सद्भावनालाई बलियो बनाउनेछौँ। अरू शान्तिप्रिय देशहरूसँग पनि हाम्रो मित्रता बढाउने प्रयत्न हुनेछ र हामीलाई विश्वास छ राष्ट्रसङ्घमा हाम्रो सदस्यताले विश्व शान्तिको समर्थन र वृद्धि गर्ने मौका हामीलाई दिनेछ भन्ने हुकुम हुँदै नेपालको परराष्ट्र नीतिको पूर्व सङ्केत राजा महेन्द्रबाट देखाइयो। 2013 सालको भाद्रमा तिब्बतको विषयलाई लिएर नेपाल र चीनका प्रतिनिधिहरूको बीच काठमाडौँमा भएको बैठकमा सन् 1849 र 1913 का नेपाल चीन र नेपाल तिब्बतका सन्धिहरू खारेज गरी पञ्चशीलको आधारमा नयाँ सन्धिमा हस्ताक्षर भयो। नयाँ सन्धिमा दुवै सरकारले उत्तिकै संख्यामा वाणिज्य दूत एकले अर्काका मुलुकमा राख्ने कुरा गरे तापनि नेपालले तिब्बतमा एकजना महावाणिज्य दूत, चारजना वाणिज्य दूत राख्ने र चीनले हाल नेपालमा कुनै नराख्ने कुरामा चित्त बुझाएर आफ्नो महत्त्वको पहिलो प्रदर्शन गर्यो। सन् 1849 र 1913 का सन्धि खारेज भए तापनि नेपाल तिब्बत व्यापार चलाउने र नेपाल चीनबीच रहिआएको पुरानो मित्रता कायम राख्ने भावना यथावत रह्यो। यस सन्धिले नेपाल र चीन दुवै खुसी भए भने चीन यसको संसारभरि नै चर्चा भयो। सीमा समस्या समाधानमा एक छिमेकीले आफूलाई सहयोग गरेकोमा नेपालले यस कृतज्ञता प्रकट गर्यो। तिब्बतमा आफ्नो परम्परागत वाणिज्य स्वार्थमा चोट नलागी चीन जस्तो महान छिमेकी राष्ट्रसँग मित्रताको गाँठो यस सन्धिबाट अगाडि बढ्यो। 2013 को असोज 1956 सेप्टेम्बर 25 तारिकमा नेपालका प्रधानमन्त्री श्री टंकप्रसाद आचार्यले चीनको प्रथम औपचारिक भ्रमण गर्नुभयो। यस भ्रमणमा चीनले नेपालप्रति आगाध सद्भावना देखाउनुको साथै रु 6 करोडको आर्थिक सहायता बिना शर्त प्रदान गर्यो। त्यति बेलाको 6 करोड भनेको धेरै ठुलो रकम थियो र नेपालले कसैसँग डराउनु पर्दैन भन्ने ढाडस थियो। यसै बेला श्री टंकप्रसाद आचार्यले जापानको पनि औपचारिक भ्रमण गर्नुभयो। अमेरिकाले चीनलाई छिछि र दूर दूर गरेको, रुससँग मतभिन्नता भएको, भारतसँग मनोमालिन्य सुरु भएको र विश्वका धेरै राष्ट्रले चीनसँग हात मिलाउन हच्केको बेला नेपालका प्रधानमन्त्रीले चीनको औपचारिक भ्रमण गरेकोमा चीनले यसलाई अत्यन्त ठुलो स्वागत गर्यो। नेपाल चीनलाई देखाउन चाहन्थ्यो आफू भारतको प्रभाव क्षेत्रभित्र परेको छैन र पर्न पनि चाहन्न भन्ने कुरा यो एक प्रकारले सिद्ध पनि भयो। विश्वभर नै तनाव र रुस चीनको बीच टकराव र रुस भारतको बीच मनोमालिन्य सुरु भएको अवस्था थियो। यसै ताका हङ्गेरी र स्वेज सङ्कटमा परेर नेपालले यता जनवादी गणतन्त्र चीनसँग सम्पर्क बढाउनुको साथै हङ्गेरी र सङ्कटमा रुसको र स्वेजको सङ्कटमा ब्रिटेन फ्रान्सको विरुद्ध संयुक्त राष्ट्रसङ्घको मिटिङमा भोट दियो। नेपालले भारतको पछि नलागेर स्वतन्त्र रूपमा आफ्नो इच्छा अनुरूप राष्ट्रसङ्घमा भोट खसालेको यो पहिलो अवसर थियो। यसरी नेपालले स्वतन्त्र किसिमले आफ्नो परराष्ट्र नीति सञ्चालन गरेको र चीनसँग सम्पर्क जोडी अघि बढ्न लागेकोदेखि 2013 साल कार्तिकमा भारतका राष्ट्रपति श्री राजेन्द्र प्रसादले नेपालको राजकीय भ्रमणमा आउँदा भारतको मित्र नेपालको मित्र बने। 2012 सालको वैशाखमा चीनबाट रित्तो हात फर्केका डाक्टर केआई सिंहले 2013 सालमा भारतको निजी भ्रमणमा जाँदा त्यहाँका प्रधानमन्त्री मन्त्रीहरू भेटी नेपालका प्रधानमन्त्रीको चीन भ्रमण, चीनी आर्थिक सहायता र नेपालको परराष्ट्र नीतिको कटु आलोचना दिल्लीमा गरे र डाक्टर केआई सिंह भारत प्रस्थको रूपमा आफूलाई उभ्याए। नेपालले भारत सिवा अरू कुनै राष्ट्रसँग बढी सम्पर्क मिलाउनु पर्ने आवश्यकता छैन भन्ने डाक्टर केआई सिंहको मुख्य भनाइ थियो र डाक्टर केआई सिंहको निराधार आलोचना मेट्न प्रधानमन्त्री टंकप्रसाद आचार्य 2013 साल पौषमा औपचारिक भारत भ्रमणमा जानुभयो। श्री 5 महेन्द्रको असंलग्न परराष्ट्र नीतिको मूल सिद्धान्त सर्वप्रथम नेपालका दुवै छिमेकीसँग सकभर राम्रो सम्बन्ध राख्ने थियो, न कि भारतलाई चिध्याएर चीनलाई खुसी तुल्याउने। नेपाल चीन सम्बन्धको मात्रा बढी भयो कि भन्ने शङ्का गरी 2014 असारमा डाक्टर केआई सिंह नेपालको प्रधानमन्त्री बनाए। श्री 5 महेन्द्रले डाक्टर केआई सिंहलाई 2014मा प्रधानमन्त्री बनाउनुको एकमात्र कारण थियो नेपाल चीनको प्रभाव, नेपालको सम्बन्ध चीन र भारतसँग समानान्तर रूपमा छ। तर 3 महिना नेपालको प्रधानमन्त्री हुँदा आवश्यकता भन्दा बढी उनले भारतको गुणगान गाए। चीन भारतको राम्रो मनपेट पाएका दुवै राष्ट्रले नेपाल कसैको प्रभावभित्र बस्न चाहन्न र दुवै छिमेकीलाई बराबर सद्भावनाले हेर्छ भन्ने कुरा बोध गराउन सफल भएका श्री 5 महेन्द्रले 2014 को जेठ 25 गते तत्कालीन सोभियत सङ्घ रुसको राजकीय भ्रमण गर्नुभयो। युरोपका 10 राष्ट्र केनिया, पाकिस्तान र भारतको औपचारिक भ्रमण गरी नेपाल फर्कनुभयो अनि नेपालमा अमेरिका र रुसका आवासीय राजदूतावास खुले। एक देशको बाहिर जतिसुकै नाम चले पनि त्यो भित्र बलियो भएन भने त्यसको अस्तित्व बचाउन असम्भव हुन्छ भन्ने तथ्य बुझेका श्री 5 महेन्द्रले अब नेपाल बाहिरभित्र दुवैतर्फ हेर्न लाग्नुभयो र नेपालमा आम चुनाव र नेपाली काङ्ग्रेस पार्टीको नयाँ मन्त्रीमण्डल गठन भयो।
2016 साल श्रावण 9 गते नयाँ संसदलाई सम्बोधन गर्दै श्री 5 महेन्द्रबाट हुकुम भयो, अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो मित्रताको सम्बन्ध बढ्दै गएको छ र यसलाई अझ बलियो गर्न र बढाउँदै लाने मेरो सरकारको कोसिस रहनेछ। कुनै गुटबन्दीमा नलागी तटस्थ परराष्ट्र नीति मेरो सरकारले अपनाइ आएको छ। यही नीतिको अनुसरण गरी सबै राष्ट्रसँग मित्रता र सद्भावना कायम गर्न र शान्ति एवं मित्रताको क्षेत्रलाई बढाउँदै लाने मेरो सरकारको नीति हो। मित्रता बढाउने नीति अनुसार विभिन्न राष्ट्रहरूसँग दौत्य सम्बन्ध कायम गर्न र दूतावास खोल्दै लाने पनि मेरो सरकारको इरादा छ। छिमेकी राष्ट्रहरूको मैत्री सम्बन्धलाई अझ सुदृढ गर्ने प्रयास हुनेछ। राष्ट्रसङ्घमा पनि यही नीति बमोजिम हाम्रो प्रतिनिधिले काम गर्नेछ। 2016 साल श्रावणमा नेपालको औपचारिक भ्रमणमा आएका भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले भारत चीनको बीच बढ्दो वैमनस्यको कारण पञ्चशीलमै शङ्का व्यक्त गर्दै टुँडी खेलको आमसभालाई सम्बोधन गरे। नेपाल भारतका दुई प्रधानमन्त्रीको संयुक्त विज्ञप्तिमा दुवै राष्ट्रको आन्तरिक र राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै नेपालका प्रधानमन्त्री श्री विश्वेश्वर प्रसाद कोइरालाले जनवादी गणतन्त्र चीनलाई राष्ट्रसङ्घको सदस्य यथाशीघ्र बनाउनुपर्छ भन्ने कुरामा जोड दिनुभयो। 2017 साल वैशाख 6 गते जापानमा भएको राजकीय भ्रमणमा श्री 5 महेन्द्रबाट हुकुम भयो, वर्तमान युगमा हाम्रो आफ्नै संस्थाहरूको माध्यमबाट मुलुकलाई अघि बढाउने र जनजीवन स्तरलाई माथि उचाल्ने हाम्रो ध्येय र लक्ष्य छ। हामी कुनै देशमाथि जोर जुलुम गर्न चाहन्नौँ, न त हामी कसैको थिचोमिचोमा बस्न पनि जान्दछौँ। हामी सबै देशसित, खास गरेर एसियाका देशहरूसँग समानताको आधारमा मैत्रीपूर्ण सम्मानको साथ सम्बन्ध जोड्ने र बलियो गर्ने हाम्रो नीति रहनेछ। यसको विपरीत कुनै देश आफ्नो बलले उन्मत्त भएर अरूको स्वतन्त्रता र सार्वभौमिकतामाथि दबाव गर्न चाहन्छन् वा झगडामा अल्मलिन खोज्दछन् भने त्यो मूर्खता र स्वार्थ धन्दा बाहेक अरू केही हुने छैन भन्ने कुरामा हामी विश्वास गर्दछौँ। दुई देशको सम्बन्ध दुवै देशको स्वेच्छाले र सहयोगले मात्र बलियो हुन सक्दछ। बिना आधारको एकतर्फी धारणाले मित्रताको सम्बन्धलाई बलियो पार्नको सट्टा कमजोर बनाउँछ। यस्तो गर्ने हाम्रो नीति छैन। त्यही साल श्री 5 महेन्द्रले वैशाख 16 गते अमेरिकी संसदको संयुक्त सभामा श्री 5 महाराजधिराजबाट बक्सेको सम्बोधन भाषणमा हामी स्वतन्त्रताका पुजारी छौँ, देशको गौरव र स्वतन्त्रता हामीलाई ज्यादै प्यारो छ। कुनै देशको डरभर नमानी हरेक अन्तर्राष्ट्रिय विषयमा कसैसित नअल्झी कुनै शक्ति विशेषको पछि नलागी प्रत्येक कुरामा आफ्नै विचारधारा बमोजिम स्वतन्त्र तौरबाट निर्णय गर्ने हाम्रो नीति छ र संयुक्त राष्ट्रसङ्घमा हाम्रो रेकर्डले यस नीतिको पुष्टि गर्दछ, हुकुम भयो। त्यही दिन नेसनल प्रेस क्लब वासिङटनमा श्री 5बाट बक्सेको भाषणमा परराष्ट्र नीति सम्बन्धी मामिलामा हामी सबैसँग मैत्री सम्बन्ध कायम गर्ने पक्षमा विश्वास राख्दछौँ। हाम्रो गृहनीति प्रजातान्त्रिक तथा संवैधानिक तौरले शान्तिपूर्वक देश विकास तथा प्रगतिलाई बढावा र टेवा दिने खालको छ। यस निमित्त हाम्रा आन्तरिक स्रोतमा मात्र भर परेको खण्डमा हाम्रो विकासको गति सुस्त हुने सम्भावना छ भन्ने हामीलाई लागेको छ। यसै कारणले मैत्रीपूर्ण देशहरूबाट आएको शर्तरहित मद्दतहरूलाई हामीले सदा स्वागत गरेका छौँ भन्ने हुकुम भयो। श्री 5 महेन्द्रको अमेरिकाको राजकीय भ्रमणमा प्रकाशित भएको संयुक्त विज्ञप्तिमा अमेरिकाका राष्ट्रपतिले नेपालका राजाको सबल नेतृत्वको विशेष सराहना गरे। 2017 सालमा नेपालको 24 राष्ट्रसँग दौत्य सम्बन्ध जोडियो। ब्रिटेन, फ्रान्स, रसिया, अमेरिका, चीन र भारतको गरी 5 आवासीय राजदूतहरू नेपालमा खोले। श्री 5 महाराजधिराजबाट ब्रिटेन, अमेरिका, रुस, भारत र जापानको राजकीय भ्रमण गरिबक्स्यो। भारत, रुस, ब्रिटेनका राष्ट्राध्यक्ष तथा चीन र भारतका प्रधानमन्त्रीले नेपालको राजकीय भ्रमण गरे। 2017 को पौषमा भारतका प्रधानमन्त्रीले लोकसभामा नेपालमाथिको आक्रमणलाई भारतले आफैमाथिको आक्रमण सम्झन्छ भनी दिएको वक्तव्यमा नेपालका प्रधानमन्त्रीले आपत्ति जनाएकोले भारतका प्रधानमन्त्रीले त्यो आफ्नो भनाइको तुरन्त संशोधन गरेर 2017 को पौषमा नेपालका प्रधानमन्त्रीले भारतको औपचारिक भ्रमण गर्दा चण्डीगढमा भएको पत्रकार सम्मेलनमा नेपाल भारतबीच सैनिक सम्झौता गर्नु आवश्यक छैन र अब नेपाल भारतको बीच सममैत्रीको आधारमा काम हुन्छ भनियो र 2017 भाद्रमा नेपाल भारतबीच सम्पन्न भएको शान्ति मैत्री वाणिज्य र पारवहन सन्धि साबिकभन्दा धेरै बढी नेपालको स्वार्थ अनुरूप रह्यो। 2017 को शरद ऋतुमा चीनको भ्रमण गर्न गएका नेपालका प्रधानमन्त्रीले पेकिङमा बोल्दा एसियामा एक राष्ट्रले अर्को एक इन्च जमिन दखल गरे पनि शान्ति भङ्ग हुन्छ भन्ने नेपालको धारणा छ भने यो नेपालको दरिलो परराष्ट्र नीतिको सूचक थियो। चीनले नेपालको परराष्ट्र नीतिको समर्थन गरेर 2017 साल कार्तिकमा संयुक्त अधिराज्यको राजकीय भ्रमणको सन्दर्भमा श्री 5 महेन्द्रबाट ब्रिटेनको फरेन प्रेस एसोसिएसनलाई बक्सेको भाषणमा सबै राष्ट्रसँग समान रूपमा मित्रता कायम गर्ने हाम्रो नीति छ भन्ने धारणा व्यक्त भयो। हामी विश्व शान्तिको पक्षपाती छौँ र अन्तर्राष्ट्रिय रूपमा देखा परेका गुटबन्दीबाट अलग रहन चाहन्छौँ। हाम्रो देश सानो छ, तैपनि विश्वमा शान्ति स्थापना गर्ने काममा भरमग्दुर योगदान दिने हामी नेपालीको लक्ष्य छ भन्ने कुरा व्यक्त भयो।
जसबाट श्री 5 महेन्द्रले एक श्री 5 महेन्द्रको राज्यारोहण भएको 6 वर्षभित्र 2011 साल चैत 30 गतेदेखि 2017 पौष 1 गतेसम्म नेपालको परराष्ट्र मामलामा जे जति घटना घटे, वाङडोङमा भएको एसियन अफ्रिकन सम्मेलनमा 36 दिन लगाएर श्री 5 महेन्द्रको भारतमा राजकीय भ्रमण, चीन, पाकिस्तान, इजरायल र रुस लगायत 24 राष्ट्रसँग नेपालको दौत्य सम्बन्ध, अमेरिका, फ्रान्स, रुस, चीनको काठमाडौँमा दूतावासको स्थापना, भारत, जापान, अमेरिका, रुस र श्रीलङ्कामा राष्ट्रिय र अरू धेरै देशमा श्री 5को औपचारिक भ्रमण, भारत र रुसका राष्ट्राध्यक्ष, चीन भारतका प्रधानमन्त्रीको नेपालको औपचारिक भ्रमण, विश्व बौद्ध र धेरै राष्ट्रका समाजवादी दलहरूको काठमाडौँमा सम्मेलन, नेपालका प्रधानमन्त्रीको चीन, जापान, भारत, इजरायल र अमेरिकाको औपचारिक भ्रमण, श्री 5 महाराजधिराजको शुभराज्य विषयमा विश्वका विशिष्ट व्यक्तिको काठमाडौँमा भेला, विभिन्न विकसित राष्ट्रबाट नेपालको पञ्चवर्षीय योजनामा निशर्त आर्थिक सहायता, त्यस 5 वर्षभित्रमा भएको अन्तर्राष्ट्रिय घटना, चीन रुसको सम्बन्धमा टकराव, भारत चीनको टकराव, अमेरिकाको चीनलाई घेर्ने नीति र भारत पाकिस्तानको बढ्दो तनाव, युरोपमा जोरदार शीतयुद्धमा नेपालले आफ्नो हित रक्षार्थ श्री 5 महेन्द्रको आँट, दूरदर्शिता, लगनशीलता र नेपाललाई भारतको प्रभाव क्षेत्रबाट मुक्त गर्ने पवित्र विचार, यी सब श्री 5 महेन्द्रका दरिला परराष्ट्र नीतिहरू। यो पृथ्वीनारायण शाहकै दिव्योपदेशको निरन्तरता, यो श्री 5 महेन्द्रको परराष्ट्र नीतिको आधार थियो। 2017 साल पौष 1 गते को राजा महेन्द्रको राजनीतिक कदमपछि नेपालको परराष्ट्र नीतिले पुरै असंलग्नताको बाटो लियो, जुन बाटो हिँड्न नेपाल धेरै कालदेखि जगमगाइरहेको थियो। यही असंलग्न परराष्ट्र नीतिलाई होइन, यो असंलग्न परराष्ट्र नीतिलाई संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा ओली सरकार र देउवा सरकारले युक्रेनको पक्षमा मतदान गरेर अहिले त्यो असंलग्न परराष्ट्र नीतिलाई उनीहरूले छिन्नभिन्न पारेका छन्। र मैले पनि यहाँ कतिपय साथीहरू राम्रै होलान् भनेका थिएँ, ब्यानर उनीहरूको राजतन्त्रको, तर कट्टर चाहिँ के भन्दा महेन्द्र विरोधीहरू रहेछन् होइन। भनेपछि ती सबै के भन्दा देख्दा सामान्य देखेन, तर काम चाहिँ के भन्दा इन्डियन इन्टेलिजेन्सको गर्ने यस्ता पात्रहरूदेखि अहिलेको अवस्थामा अत्यन्त सचेत रहन जरुरी छ। र उनीहरू के भन्दा बाहिर व्यक्त चाहिँ नगर्ने, तर महेन्द्रको असंलग्न परराष्ट्र नीतिका विरोधीहरू होइन, यो कुरा चाहिँ बुझ्न जरुरी छ। यो बढी एक थरी यो बनारसबाट आएका पुष्पलालवादी भन्नेहरू, जो अब किनभने पुष्पलाल त चीनकै जासुस सिआइडी गर्नुको निमित्त खडा गरेको भारतले, त्यसो भएर माओले कहिले पनि विश्वास गरेनन्। अर्का यो मातृका र बिपी भन्नेहरू होइन, बाहिर देख्दा उनीहरू राजतन्त्रको ब्यानरमा, तर खतरनाक के भन्दा नेपाल विरोधीहरू। यो पङ्क्ति नेपालमा ठुलो छ, त्यसैले रावण रूपी यो पङ्क्तिसँग सबभन्दा बढी चाहिँ के भन्दा देशभक्तहरू जोगिनुपर्ने आवश्यकता चाहिँ अहिलेको आवश्यकता हो। 2017 पौष 1 गतेपछि नेपालमा सञ्चालन गरिएको परराष्ट्र नीति नेपाल जस्तै अडचनमा पर्न आएका अरू 24 राष्ट्रले पनि अपनाउन थालेका थिए। श्री वेल्डन विल्कीको एक विश्व र एटलान्टिक चार्टरको उदारताले प्रभावित आफ्नो अखण्ड सार्वभौमिकता राष्ट्रिय स्वार्थका हिमायती सैनिक गुटबन्दीबाट अलग रहन इच्छुक विश्वमा शान्तिपूर्ण सहअस्तित्वका प्रदर्शक संसारमा जोडसँग चलेको शीतयुद्धबाट संशंकित र साम्राज्यवादका कट्टर विरोधी सर्वश्री राष्ट्रपति डाक्टर सुकार्नो, प्रधानमन्त्री भारतका पण्डित जवाहरलाल नेहरू, श्री राष्ट्रपति नासिर एन कुमार र जोसेफ टिटोहरू असंलग्न परराष्ट्र नीतिका पक्षमा उभिन थाले। यो राजा महेन्द्रको प्रभाव थियो। ती नेताहरूले त्यस बखत विश्वमा चलिरहेको तनावबाट र गुटबन्दीबाट आफ्ना देशहरूलाई अलग्याउन जुन नीति अपनाए, श्री 5 महेन्द्रबाट नेपालमा त्यो नीति त्योभन्दा अगाडि नै अवलम्बन गरिएको थियो। नेहरूले असंलग्न परराष्ट्र नीति भने पनि उनी बढी अमेरिकन सँग ढल्केर उनले त्यसको व्यवस्था गर्दाखेरि सन् 1962 को भारत चीन युद्ध हुन गयो। त्यसपछि अब यसबाट भारत सुरक्षित रहन सक्दैन भनेपछि नेहरूको जब मृत्यु भयो, नेहरूको मृत्युपछि इन्दिरा गान्धीले रुससँग उनले 25 वर्ष रणनीतिक साझेदारी गरिन् र 1968मा जब रको गठन इन्दिरा गान्धीले गरिन् र रले दक्षिण एसियाका साना राष्ट्रप्रति जुन गिद्धे दृष्टि, ती साना राष्ट्रहरू भारतमा गाभ्ने नीति इन्दिराले लिइसकेपछि त्यसपछि नेपाल जोगाउनको निमित्त महेन्द्रले लिएको यही असंलग्न परराष्ट्र नीतिले नै अहिलेको मौजुदा नेपाल रहेको इतिहास चाहिँ बिर्सन हुँदैन। त्यसैले यसमाथि प्रहार गर्न आइरहेका छन् यहाँ। त्यो सबभन्दा खतरनाक के भन्दा राजावादी ब्यानरमा आएकाहरू छन्, बेबी किङ भन्ने, कल्चरल किङ भन्ने, अब यो खालका, यो अहिले 47 संविधान भन्छन्, त्यसको पनि औचित्य छैन। त्यो ती सबै त्यो किन भन्दा त्यो अब या त सिमानको मोडल हो या त महेन्द्र मोडल हो।
अब नेपालमा चाहिँ यो तेस्रो मोडल चाहिँ के भन्दा सम्भव छैन। त्यसले यो अहिलेको मौजुदा नेपाल त्यही महेन्द्रको असंलग्न परराष्ट्र नीतिको जगमा सुरक्षित रहेको कुरा हामीले बिर्सनु हुँदैन। राजा महेन्द्रले नेपाललाई भारतको प्रभाव क्षेत्रबाट उतारेर तटस्थ परराष्ट्र नीतिमा ढाल्ने श्री 5 महेन्द्रको पुरानै इच्छा र नीति थियो। 2012 सालदेखि चल्दै आएको नेपालको परराष्ट्र नीति नै त्यसको ज्वलन्त उदाहरण थियो। 2017 पौष 22 गते श्री 5 महेन्द्रले राष्ट्रको नाममा बक्सरको शाही सन्देशमा सबै मित्र राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम राखी विश्व शान्तिको निमित्त र अन्तर्राष्ट्रिय आर्थिक सहयोगका निमित्त प्रयास गर्नु हाम्रो परराष्ट्र नीतिको लक्ष्य हुनेछ भन्नुभयो। हाम्रो परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घका चार्टरको सिद्धान्त र उद्देश्यमा प्रेरित हुनेछ र कुनै पनि अन्तर्राष्ट्रिय सामयिक गुट विशेषसँग संलग्न नभई तटस्थताको हुनेछ। श्री 5 महेन्द्रको कस्तो ढाँचाको परराष्ट्र नीति नेपालमा अपनाउने निर्णय रहेछ भन्ने कुरा यस सम्बोधनबाट पनि छर्लङ्ग हुन्छ। नेपालमा 2017 साल पौष 1 गते संसदीय व्यवस्था अन्त्य भएकोमा भारत असन्तुष्ट रह्यो, किनभने भारतको बीपी कोइरालाले फालेर सुवर्ण शमशेरलाई बनाउने थियो। तर अब सुवर्ण शमशेरलाई बनाउँदा झन् बढी नेपाल के भन्दा भारत नियन्त्रित भएको हुनाले राजा महेन्द्रले बीचको बाटो रोज्नुभयो। यसको समीक्षा नेपाली काङ्ग्रेसले कहिले पनि किन भन्दा गरेन। त्यो बाध्यात्मक अवस्था के थियो भन्ने कुरा कहिले पनि काङ्ग्रेसले चाहिँ समीक्षा गरेन। नेपाली काङ्ग्रेसका केही नेताहरूले फेरि नेपालमा संसदीय प्रणाली लागू गरिन भने यसो उनीहरूले धम्कीपूर्ण प्रस्ताव भारतको रक्सौलबाट पारित गरे र त्यसपछि सुवर्ण शमशेरको नेतृत्वमा दुर्गानन्द झालाई अगाडि सारेर राजा महेन्द्रमाथि जनकपुरमा बम प्रहार गरियो हत्या गर्ने उद्देश्यले। यो कुरा त्यति बेलाका प्रधान सेनापति निरन शमशेर जबराले आफ्नो आत्मकथामा उल्लेख गर्नुभएको छ। त्यसपछि नेपालका परराष्ट्र मन्त्री 2017 माघमा नेपालको दृष्टिकोण दर्शाउन दिल्ली र 2018 सालको असारमा सर्वोदय समाजवादी नेता जयप्रकाश नारायण भारतको विचार व्यक्त गर्न नेपाल आए। दुई देशको बीचमा कुरा मिल्नुको सट्टा झन मतभिन्नता हुँदै गयो। नेपालको विरुद्ध नेपालीले भारत भूमिबाट आन्दोलन मचाएको कारणले 2018 साल भाद्र 17 गते बेलग्रेडमा भएको तटस्थ राष्ट्र शिखर सम्मेलनले श्री 5 महेन्द्रलाई नेपालले सञ्चालन गर्न लागेको असंलग्न परराष्ट्र नीतिको विश्वव्यापी प्रचार गर्ने एक ठूलो मौका प्राप्त भयो। त्यस सम्मेलनलाई श्री 5 महेन्द्रबाट सम्बोधन गर्दै हुकुम भयो, मैले अहिले भर्खरै ज्यादै छोटकरीमा महत्त्वपूर्ण कुरा केही अन्तर्राष्ट्रिय समस्याबारे नेपालको अनुभव र विचारधारा व्यक्त गरेँ। हामीलाई लाग्दछ सम्मेलनको सफलता हामीले प्रयोग गरेको शब्दमा होइन, हामीले गरेको काममा भर पर्दछ र हामी आफै विश्वास गर्दछौँ। यो सम्मेलन सम्पन्न भएपछि यसले धेरै लाभदायक काम गरेको सिद्ध हुनेछ। अहिले जुन उद्देश्य प्राप्तिका लागि यहाँ भेला भएका छौँ, शान्तिका लागि अरू सरह आवाज उठाउन चाहन्छौँ। शान्ति त्यस बेला मात्र सम्भव छ जब एक राष्ट्रले अर्को राष्ट्रमाथि हस्तक्षेप नगर्ने सिद्धान्तलाई शब्दले मात्र होइन कि व्यवहारमा पनि प्रयोग गर्दछ। बेलग्रेड सम्मेलनमा नेपाललाई सरिक गराउनुको राजा महेन्द्रको मूल ध्येय नै एक देशले अर्को देशको आन्तरिक मामलामा हस्तक्षेप गर्न हुन्न भन्ने कुरामा विश्वको ध्यान आकर्षण गराउनु थियो। त्यस उद्देश्यको पूर्ति भयो। यसै सम्मेलनमा श्री 5 महेन्द्रबाट चीनको उचित प्रतिनिधित्वको बारेमा प्रश्न पनि राष्ट्रसङ्घको अगाडि तगारो भएको छ भनेर अभिव्यक्ति भयो। हाम्रो सधैँ यो राय रहेको छ कि गणतन्त्र चीनलाई राष्ट्रसङ्घीय सदस्यताबाट अलग राखेर राष्ट्रसङ्घले आफ्नो धेरै प्रभावकारिता गुमाएको छ। राष्ट्रसङ्घभित्र होस् वा बाहिर चीन त विश्व शक्ति नै हो। यस शक्तिलाई विश्व संस्थाबाट बाहिर राख्नु विश्व संस्थाको लागि नै हानिकारक छ र चीनको लागि पनि रोषजनक छ। यसरी संयुक्त राष्ट्रसङ्घको सदस्य चीनलाई बनाउनको निमित्त राजा महेन्द्रले यो भूमिका खेल्नुभएको थियो। त्यो बृहत सम्मेलनमा श्री 5 महेन्द्रले चीनलाई राष्ट्रसङ्घको सदस्यता बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। 2017 साल भाद्र 15 गते बेलग्रेडमाबाट श्री 5 महेन्द्र पाकिस्तानको राजकीय भ्रमणमा सवारी भयो र पाकिस्तानका राष्ट्रपतिले दिएको रात्रि भोजमा उहाँले हामी न त कसैको कुभलो चाहन्छौँ न कसैले हामीमाथि चिताएको कुभलो सहन नै गर्न सक्दछौँ। सबै छिमेकी मुलुकका बीच परस्पर अनाक्रमण, क्षेत्रीय सार्वभौमिकता तथा स्वतन्त्रता, भित्री मामलामा बेदखली, मैत्री तथा सहयोगका भावना आपसको सुसम्बन्धका लागि पर्याप्त ठान्दछौँ। सिद्धान्त र व्यवहारमा एकै भावना र श्रद्धा राख्नु नै आजको संसारमा विश्व शान्तिको कदम हुनेछ। बेलग्रेड र रावलपिण्डीका यी दुई भाषणबाट श्री 5 महेन्द्रले असंलग्न परराष्ट्र नीति अपनाउन र त्यसलाई अगाडि बढाएको कुरा प्रष्ट हुन्छ। बेलग्रेडबाट फर्केपछि श्री 5 महेन्द्रको ध्यान पुरै चीनतर्फ आकर्षित भयो। नेपाल चीन दुवैले सकभर चाँडो तय गर्न खोजेको सीमा सम्झौतामा हस्ताक्षर र राजकीय भ्रमण गर्न 2018 साल आश्विन 13 गते श्री 5 महेन्द्र पेकिङ पुगे। चीनका राष्ट्रपति ली बु साउचीले दिनुभएको रात्रि खोजमा उहाँले आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्नुभयो। उक्त अभिव्यक्तिमा सबैसित मित्रता, शान्ति र समानताको आधारमा सम्बन्ध कायम गर्न र यसलाई मजबुत बनाउन नेपालको लक्ष्य छ। यस काममा ठूलो छिमेकी राष्ट्रहरूको सहयोगलाई नेपाल दिलैदेखि स्वागत गर्दछ। नेपाल कसैसित झैझगडा र मनोमालिन्य चाहँदैन। नेपालले विश्व शान्तिका निमित्त सकेको योगदान दिँदै आएको कुरा पनि सबैलाई थाहा भएकै कुरा। कुनै देश वा शक्ति गुट विशेषको पछुवा भई हिँड्ने हाम्रो इच्छा छैन। हर एक सानो राष्ट्रले यही नीतिको अनुसरणबाट मात्र अन्तर्राष्ट्रिय मामलामा आफ्नो योगदान दिन सक्दछ भन्ने धारणा व्यक्त भयो। त्यस राजकीय भ्रमणमा नेपाल चीनबीच सीमा सन्धिमा मात्र हस्ताक्षर भएन, नेपाल चीन जोड्ने मोटर बाटो हिमालय पार गरी नेपाल आउने सम्झौता पनि भयो। यस सम्झौताबाट नेपाल चीन दुवै लाई जोड्ने एउटा मार्ग तय भयो, जो अरण्यको राजमार्ग हो। नेपाल आफ्नो उत्तरको महान छिमेकीसँग राजमार्ग जोड्ने मौका पाएकोमा नेपाल पनि खुसी भयो भने आफ्नो छिमेकी राष्ट्रसँग एउटा स्थलमार्ग जोडिएकोमा पनि चीन यो घटनाबाट झन् के भन्दा खुसी नै भयो। फलत भारतको भूमिबाट नेपाली काङ्ग्रेसको नेपालमाथिको हस्तक्षेप तराईभर बढ्न थाल्यो, जसले गर्दा 2018 साल माघ 9 गते जनकपुरमा बमकाण्ड भयो र राजा महेन्द्रमाथि बम प्रहार भयो र त्यो बम प्रहार सुवर्ण शमशेरले भारतको आडमा, नेहरूको आडमा राजा महेन्द्रको हत्या गर्ने उद्देश्य अनुरूप बम प्रहार गरेको घटना थियो। छिमेकीसँग यथाशक्य राम्रो सम्बन्ध कायम राख्नु नै असंलग्न परराष्ट्र नीतिको पहिलो पाठ भएकाले नेपालको दक्षिणको छिमेकी बिग्रिँदै गएमा नेपाललाई अनेक विघ्न बाधा पर्न सक्ने हुँदा यथार्थवादी श्री 5 महेन्द्रले 2016 वैशाख 5 गते भारतको राजकीय भ्रमण गरिसक्नु भएको थियो। यस अवसरमा दिल्लीको विश्व सम्बन्ध परिषदलाई सम्बोधन गर्दै राजा महेन्द्रले भन्नुभएको थियो, मेरो देश नेपालले भारत र अरू शान्तिप्रिय उपनिवेशवाद विरोधी शक्तिहरूको उपनिवेशवादलाई संसारबाट निर्मूल गर्ने संकल्पमय प्रयासलाई सधैँ समर्थन गरेको छ। तटस्थताको नीति कुनै अर्को विचारधारामा आधारित छैन। वास्तवमा यस दर्शनले दुई विरोधी विचारधाराहरूको बीच सुनौला साँगुको काम गर्दछ। साम्राज्यवादी र प्रजातन्त्र देश दुई शक्ति गुटका आपसी व्यवहारमा शिष्टता कायम गर्नपट्टि हामी अवश्य बाचाबद्ध छौँ र जहाँसम्म मेरो प्रश्न छ, तपाईँका नेता श्री नेहरूको यस युक्तिको पक्षमा म छु। जहाँ स्वतन्त्रता खतरामा पर्छ वा अन्यायको सम्भावना देखिन्छ त्यस अवस्थामा हामी न निष्पक्ष रहन सक्नेछौँ न रहने नै छौँ। नेपाल दुई महान देशबीच अवस्थित छ र उत्तरपट्टि चीन र दक्षिणपट्टि भारत। पहाडै पहाडको हिमाली प्रदेशको विशाल श्रृङ्खलाले गर्दा उत्तरपट्टि आवागमन कठिन छ, जबकि दक्षिणपट्टि नेपाल भारत सीमाना स्वतन्त्र र सुगम छ। नेपालको चीनसँग पनि दौत्य सम्बन्ध छ र दुई देशमा प्रचलित राजनीतिक संस्थाहरूको असादृश्यले मात्र नेपाल चीन सम्बन्ध मैत्रीपूर्ण र हार्दिक हुनु पर्दैन भन्ने कुनै कारण छैन। भारतसँग जस्तै नेपालको चीनसँग सम्बन्ध धेरै अघिदेखि अविच्छिन्न रहिआएको छ र चीनसँगको मैत्री पञ्चशीलको सिद्धान्तहरूमा आधारित छ। नेपालको चीनसँगको सम्बन्धको हकमा कहिले चीनलाई उचाली भारतलाई पछार्ने र कहिले भारतलाई उचाली चीनलाई पछार्ने किसिमको नीति नेपालको कहिल्यै पनि रहने छैन। नेपालको भारतको भिन्नतालाई आवश्यकताभन्दा बढाएर वा घटाएर कुरा गर्नु सजिलो छ, तर नेपाल र भारतलाई जस्ता तस्तै दृष्टिगत राख्नु धेरै गाह्रो छ, किनभने त्यस्तो गर्नको लागि सहानुभूति, संवेदना, सहिष्णुता जति सजिलो पाइन्छ त्योभन्दा बढी परिणाममा चाहिन्छ। इतिहास साक्षी छ कि नेपाल र भारतबीच आधारभूत आध्यात्मिक मान्यताहरू आदान प्रदान भइ नै रहोस् भन्नका लागि दुवै स्वच्छन्द रूपले बाहिरी दबाब बिना विकास हुन आवश्यक छ। योभन्दा प्रष्ट शब्दमा नेपालको असंलग्न परराष्ट्र नीति भारतको राजधानीमा कुनै नेपालीले पनि यसअघि राख्न सकेका थिएनन्। नेपाल आखिर के चाहन्छ भन्ने कुरा भारतको बुद्धिजीवीहरूमा त्यस बखत राम्रो किसिमले बोध गराएर यसरी दिल्ली यात्रामा नेपालको दृष्टिकोण प्रष्ट व्यक्त भएका पुस्तिकाहरू दिल्लीमा वितरित गरिए। यसरी प्रष्ट रूपमा भन्दा भन्दै पनि त्यस राजकीय भ्रमणबाट नेपाल भारतको सम्बन्ध आशा गरे जति सुध्रेन। नसुध्रनको कारण थियो अघि 2007 सालमा श्री 3 मोहन शमशेर र नेपाली काङ्ग्रेसका बीच खिचातानी हुँदा भारत मध्यस्थ बनी भारतको नीति अर्थात् दुई थरीलाई मिलाइ आफू सर्वेसर्वा बन्ने खालको 7 सालको नीति 2019 सालमा पनि भारतले अपनाउन खोजेको थियो। श्री 5 महेन्द्र दिल्लीबाट फर्केपछि भारत स्थित नेपाली काङ्ग्रेसका नेताको नेपाल सिमानामा ध्वंसात्मक कार्य वृद्धि भयो। भारतसँग कुरा मिलाउन दिल्ली गएका नेपालको परराष्ट्र मन्त्री श्री ऋषिकेश शाहले दिल्लीबाट ल्याएको भारतको सुझावदेखि असन्तुष्ट श्री 5 महेन्द्रले आफ्ना परराष्ट्र मन्त्रीलाई नै बदल्नुभयो, तर भारतप्रतिको आफ्नो नीति बदल्नु भएन। त्यसपछि भारतका वामपन्थी नेताहरूले सिमानामा आर्थिक नाकाबन्दी गरे। त्यसैले यो पुष्पलालवादीहरू भन्ने यहाँबाट प्रेरित छन्, यो बुझ्न जरुरी छ। किनभने त्यो घटनापछि त्यहाँका वामपन्थी नेताहरूले नेपालको सिमानामा आर्थिक नाकाबन्दी गरेका थिए। यो पुष्पलाल भनेर बनारसबाट आएका अत्यन्त एन्टी मोनार्कीहरू, यिनीहरूले गर्ने भनेको के हो भन्दाखेरि त्यसको स्तर के छ त्यो कुरा छोडिदिनुहोस्, त्यो यिनीहरूले गर्ने भनेको रकै काम हो। यो इतिहासमा यो घटनासँग जोडिएको छ। भारतले नेपाललाई यसरी पेल्न थालेको बखत 2019 साल आश्विन 13 गते चीनका विदेश मन्त्री भारतले नेपालमाथि हस्तक्षेप नगरोस् भन्ने चेतावनी दिएर त्यसको केही हप्तापछि चीन भारतको सीमा युद्ध सुरु भयो। सन् 1965मा भारतका प्रधानमन्त्रीले त्यस युद्धमा चीनको अर्घेलो देखाउँदै नेपाल समेत राष्ट्रसङ्घका 114 सदस्यलाई चिठी पठाए। अरूबाट सहायता र सहानुभूति भारतलाई आयो, तर नेपाल तटस्थ र मौन रह्यो। भारत चीन युद्धमा नेपाल चाहिँ तटस्थ रह्यो, हैन। 2007 सालको नेपाल भारत सन्धि र भारतको हालको गुहार याचनको बावजुद पनि थियो नेपालको असंलग्न परराष्ट्र नीतिको यो एउटा अग्नि परीक्षा पनि थियो। यसमा नेपाल उत्तीर्ण भएको नै मान्नुपर्ने हुन्छ। त्यस युद्धपछि भारत स्थित नेपाली काङ्ग्रेसले आफ्नो आन्दोलन बन्द गर्यो। नेपाल सिमानामा भारतीय आर्थिक नाकाबन्दी झिकियो र भारतका गृहमन्त्री श्री लालबहादुर शास्त्री, भारतका भूतपूर्व राजदूत श्री भगवान शाह र डाक्टर कर्ण सिंहहरू नेपाल भारत कुरा मिलाउनलाई नेपाल आएर श्री लालबहादुर शास्त्रीको औपचारिक नेपाल भ्रमणपछि दुई देशका बीचको सम्बन्ध सन्तोषजनक भएको कुरा स्वयं श्री 5 महेन्द्रबाट हुकुम भयो। 2017 सालदेखि उठेको नेपाल भारत बीचको खटपट 3 वर्षपछि निकै सन्तोषजनक ढङ्गबाट सुध्रिएकाले 2020 साल वैशाख 5 गते राष्ट्रिय पञ्चायतको पहिलो अधिवेशनमा श्री 5 महेन्द्रबाट बक्सेको सम्बोधनमा मेरो सरकारले परराष्ट्र नीतिको मुख्य ध्येय देशको स्वतन्त्रता, सार्वभौमिकता, क्षेत्रीय एकता कायम राखी देशको सर्वोत्तममुखी विकास, संसारका सबै राष्ट्रहरूको सहयोग र सद्भावना प्राप्त गरी सबै राष्ट्रसँग मैत्रीभाव बढाउनु छ। दुवैको भारत नेपाल प्रयत्नले यस सम्बन्धमा हाल सन्तोषजनक सुधार हुँदै आएको छ र यो सम्बन्ध अझ दिगो र दरिलो होला भन्ने उम्मेद गरेका छौँ। भूपरिवेष्टित नेपालका लागि युगको माग अनुसार आर्थिक र व्यापारिक सम्झौतामा पनि अन्तर्राष्ट्रिय सम्झौता बढाउन आवश्यक भएकाले हाम्रो छिमेकी राष्ट्र पाकिस्तानसित हवाई यातायात स्थापित गर्नु साथै व्यापार र पारवहन सन्धि पनि सम्पन्न गरिएको छ। यसैगरी चीनसँग व्यापार बढाउनका निमित्त काठमाडौँ कोदार राजमार्ग बन्ने भएको छ र नेपाल जस्तो भूपरिवेष्टित र विकासोन्मुख राष्ट्रका निमित्त हामीले लिएको असंलग्न नीतिका सिद्धान्तहरू आवश्यक र जनभावना अनुकूल छन् भन्ने कुरा विगत समयले पनि देखाएको छ। नेपालको असंलग्न परराष्ट्र नीतिको उपलब्धिबाट श्री 5 महेन्द्र सन्तोष भएको कुरा यही सम्बोधनबाट पनि प्रष्ट हुन्छ। 2020 साल वैशाख 29 गते श्री 5 महेन्द्रबाट भारतको राजकीय भ्रमण भयो। हाम्रो दुई मुलुकका बीच हुनुपर्ने आपसी सहयोग सद्भाव भएको खण्डमा हाम्रा दुई मुलुकका बीच उठ्ने विभिन्न वाद विवाद समस्या सुगम तथा शान्तिपूर्ण तरिकाले सुझाउन कठिन पर्नेछन्। यसैले सम्भावित कटुतालाई पन्छाउन दुवै मुलुकबीच विचारको आदान प्रदान स्वच्छन्द भावनाले हुनुपर्छ भन्ने नेपालले धेरै अघिदेखि जोड दिइआएको कुरा पनि हो। श्री 5 महेन्द्रबाट हुकुम भयो। त्यस्तै उद्गार 2020 साल वैशाख 24 गते इजरायलको राजकीय भ्रमणमा महेन्द्रबाट दोहोऱ्याइ बक्सियो र 2020 साल कार्तिक 28 गते नेपालको औपचारिक भ्रमणमा आएका भारतका राष्ट्रपति श्री सर्वपल्ली राधाकृष्णनले नेपाल भारतबीच अब कुनै झैझगडाले बास पाउने छैन भन्ने कुरामा जोड दिए। 2028 साल भाद्र 23 गते लुसाकामा भएको तेस्रो असंलग्न राष्ट्रको सम्मेलनमा भारत लिन जाँदा र फर्कँदा श्री 5 महेन्द्रको दिल्लीमा भारतको प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीसँग सौहार्दपूर्ण वार्तालापको फलस्वरूप 2028 सालमा नेपाल भारत वाणिज्य र पारवाहन सन्धिमा हस्ताक्षर भयो। 2028 सालमा भारत पाकिस्तान बीच भएको युद्धमा नेपाल तटस्थ रह्यो। चीन र अमेरिकाले पूर्णतया समर्थन गरेको पाकिस्तानको सरकारको बङ्गलादेशलाई मान्यता दिने राष्ट्रसँग पाकिस्तानले सम्बन्ध विच्छेद गर्नेछ भन्ने धम्कीको बावजुद पनि बङ्गलादेशलाई विभिन्न राष्ट्रहरूले मान्यता दिए। त्यसपछि नेपालको असंलग्न परराष्ट्र नीतिमा भारतसँग केही सन्तुलन आए पनि भारतको हस्तक्षेपकारी नीति मेटिएन। 2017 सालको पुसमा नेपालको औपचारिक भ्रमण आएका अमेरिकाका उपराष्ट्रपति मी सिप्रा एग्नुले नेपालको असंलग्न परराष्ट्र नीतिको समर्थन गरे। असंलग्न परराष्ट्र नीतिका साथै नेपालको वाणिज्य नीतिमा पनि निकै विविधीकरण आयो। 2021, 23 र 24 सालमा नेपालको चीनसँग वाणिज्य सन्धि सम्पन्न भई व्यक्तिगत भन्दा संस्थागत स्तरमा व्यापार बढाउने उद्देश्यले काठमाडौँ कोदारी राजमार्ग खुल्यो। परम्परादेखि भारत जङ्गी खजाना पैठारी गर्दै आएको नेपालले 2020 सालमा अमेरिका र ब्रिटेनबाट पनि सानातिना हतियार पैठारी गर्ने सम्झौता गरे। 2019 र 20 सालमा नेपाल पाकिस्तान वाणिज्य सन्धि सम्पन्न भई नेपाल ढाकाबीच हवाई सेवा चल्यो। रुस र पूर्वी युरोपका अनेक राष्ट्रसँग व्यापार सन्धि भएर काठमाडौँ बैंकक हवाई सर्भिस खुल्यो। नेपालको असंलग्न परराष्ट्र नीतिको फलस्वरूप नेपालको ध्यान अब विभिन्न राष्ट्रसँग आर्थिक सम्बन्ध बढाउने दिशातर्फ मोडिएको ज्वलन्त दृष्टान्त श्री 5 महेन्द्रबाट 2028 साल भाद्र 23 गते लुसाकामा भएको असंलग्न राष्ट्रलाई बक्सिएको सम्बोधनले पनि प्रस्तुत गर्दछ। उक्त सम्बोधनमा श्री 5 महेन्द्रबाट हुकुम भयो। समृद्ध तथा गरिब राष्ट्रको बीच बढ्दो आर्थिक अन्तर साँगुरिँदै जानु अनिवार्य छ। यस प्रकारको आर्थिक अन्तरलाई हटाउने सङ्घर्ष अवश्य पनि गाह्रो कुरा छ र यस सन्दर्भमा हामी सबैले एकजुट भइकन काम गर्नुपर्छ। विकासोन्मुख राष्ट्रहरूमा पनि समानता र एकरूपता छैन, त्यसकारण यी राष्ट्रहरूको बीच समझदारी तथा सहयोगको भावनामा आधारित न्याययुक्त सम्बन्ध विकसित हुनु जरुरी छ। भूपरिवेष्टित राष्ट्रलाई त झन् आफ्नो विकासमा अरू झन्झटको सामना गर्नु परेको छ र विकासोन्मुख राष्ट्रहरूले आफूबाट दिइने पारवन सुविधामा परिआएका कठिनाई कम गरी निर्वाध तथा अनियन्त्रित पारवन सुविधा सुलभ गराउन गाह्रो मान्नुहुन्न। विकासोन्मुख राष्ट्रहरूमा पनि यस्ता राष्ट्रहरू जो अल्प विकसित छन् तिनीहरूलाई विकसित राष्ट्रबाट उदार एवं सुविधाजनक व्यापार नीतिहरू अपनाउनु वाञ्छनीय हुन्छ। यस प्रकार श्री 5 महेन्द्रले 17 वर्षसम्म सञ्चालन गरेको नेपालको परराष्ट्र नीतिलाई तीन चरणमा विभाजन गर्न सकिन्छ। सन् 1955 देखि 57 सम्म नेपालको उत्तर दक्षिण छिमेकीसँग समसम्बन्ध जोडी नेपाललाई चीन र भारतको बीच एक भरपर्दो साँगो बनाउन श्री 5 महेन्द्र सफल हुनुभयो। सन् 1957 देखि 60 भित्र नेपालको कूटनीतिक दायरा विस्तार गर्न सफल हुनुभयो। सन् 1960 देखि 71मा नेपालको आफ्नो परराष्ट्र नीति बदलिँदो पार्न बेलग्रेड, कायरो, लुसाका कन्फरेन्समा भाग लिएर तटस्थ नीतिको प्रदर्शन गर्नुभयो। यसरी राजा महेन्द्रबाट नेपालको असंलग्न परराष्ट्र नीतिलाई विभिन्न समयमा अन्तर्राष्ट्रिय क्षेत्रको भ्रमण गरेर स्थापित गरेको इतिहास छ र यो असंलग्न परराष्ट्र नीतिपछि 2046 सालपछि निरन्तर प्रहार गरेका छन् र अहिले त युक्रेनको पक्षमा मतदान गरेर यो 62-63 पछिका सरकारहरूले त त्यो असंलग्न परराष्ट्र नीतिलाई ध्वजा ध्वजा बनाएका छन् र यो महेन्द्रमाथि बढी आक्रमण हुनुको एउटा कारण नेपाललाई पछिल्लो चरणमा सार्वभौम र स्वतन्त्र बनाउनको निमित्त राजा महेन्द्रको जो यो परराष्ट्र नीति सफल रह्यो त्यसमाथिको प्रहार पनि हो। त्यसैले भारतले जहिले पनि नेपालको रक्षा र परराष्ट्रमा केन्द्रित रहनुको एउटा कारण यो पनि हो। त्यो के हो भन्दा राजा महेन्द्रको असंलग्न परराष्ट्र नीतिमाथि प्रहार गर्नको निमित्त यसलाई हामीले यो रूपबाट बुझ्नुपर्दछ। र पछिल्लो पृथ्वी पथ भनेको पनि यही हो। पछिल्लो चरणमा पृथ्वी पथको अनुसरण राजा महेन्द्रले ल्याउनु भएको थियो र यसलाई पृथ्वी पथलाई हामीले पछिल्लो राजा महेन्द्रको असंलग्न परराष्ट्र नीति र महेन्द्रको नीति र कार्यक्रमसँग जोडेर लैजानु नै नेपाल राष्ट्रको हितमा छ र हामीले यो रूपबाट बुझ्नुपर्छ। धन्यवाद।